धेरै ठाउँ 3 ठाउँ भयो टिकट, एकै ठाउँ काट्दा हुँदैन भन्नुहुन्छ, त्यो चाहिँ भन्नुभएको छ।
है।
अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अब खोइ अब हुनु
यही हो, अब नानी केटाकेटी आउँछ, उहाँहरूले अब चकचक गरिदिन्छ कि भनेर नानीहरूलाई हामीले अगाडि नै गार्जेनहरूलाई भन्छौँ होइन।
हो,
त्यसरी यो माथिहरू नचढिदिनु होला, यो गार्डनभित्र नपसिदिनु होला।
यहाँको जानकारी दिँदै रोजको अवस्था, विशेष गरी रोज गार्डनमा होइन, रोजकै अवस्था त दिने छ। र अहिले चाहिँ अर्को फुल छ अगाडि र विशेष गरी यहाँ गोदावरी फुल पनि रोपेको छ, यस्तो छ। र चन्द्र बहिनीले रोप्नु भएको छ र टाली लाउनको लागि यहाँ तयारी भइरहेको छ। टाली पनि आइसकेको छ र झाँक्री दहमा चाहिँ टालीको काम अब हुँदै भनौँ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी यो प्रवेशद्वारबाट एसएनएस चौतारातर्फ जाँदैछु। एसएनएस चौताराको जानकारी दिनको लागि यहाँ घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना भने म चाहिँ जाँदैछु। यहाँ टिकट घरको अवस्था।
15
नमस्कार, आरामै?
आरामै छु। आज त खोस्टासहित आउनुभयो त, अरू बेला त सिङ्गल आउने मान्छे।
आज चाहिँ राम्रो आवाज निकालिदिनु पर्यो होइन, क्लियर आवाज आउँछ कि यसले चाहिँ हो,
आमै हो, आमै हो र ला फेरि मेरो आवाज त तर्सिँदैन मान्छे।
तर्सिँदैन, ज्वाइँहरू चाहिँ भेटिन्छ कि भनेर
आमै ज्वाइँ त नभेटौँ होला, खै कति हो ज्वाइँ पनि खोज्नु भयो, अब त मलाई वाक्कै भयो नखोज्ने।
है। यहाँ अनु बहिनीलाई चाहिँ धेरैजनाले ज्वाइँ खोजिँदै हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ, त्यही भएर पनि ल यहाँ कुराकानी र काम अनु बहिनी को काम टिकट काउन्टरमा अहिले चाहिँ हामी र अहिले रोज गार्डेनको अवस्था बारेमा जानकारी गर्नेछु, जानकारी दिनेछु, कुराकानी गर्नेछु।
आमै मलाई कसले खोजिदिनु भयो, खै त खोजिदिनु भएको छैन त। कतिजना? दुईजना। 500 मात्रै रहेछ।
ल के छ अनु बहिनी आज भोलिको अवस्था रोज गार्डन?
आज ठिकै छ अरे, रोज गार्डेनको हालत ठिक छ, अलिअलि भिडै छ आज।
आज अहिलेसम्म कति टिकट काटिसक्नुभयो?
अहिले 5 रुपियाँ।
पाँच बोङ काटिसक्नुभयो। अहिले टिकटको मूल्य 15 रुपियाँ भएको छ होइन।
हजुर 15। यहाँनिर चाहिँ
र के छ घुम्न आउनेहरूबाट कुराहरू
कुराहरू सबै ठिकै नै छ, राम्रै छ, त्यस्तो नराम्रो चाहिँ भएको छैन।
केही भन्नु भएको छैन
भएको छैन। तर यस्तो एउटा चाहिँ भन्नुभएको थियो कि के भने धेरै ठाउँ 3 ठाउँ भयो टिकट, एकै ठाउँ काट्दा हुँदैन भन्नुहुन्छ, त्यो चाहिँ भन्नुभएको छ।
है?
अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अब खोइ अब हुनसक्छ, अब बिस्तारै, भर्खर अहिले पार्कको पनि भर्खर सञ्चालनमा आएको नि त, अनि यो पुल पनि बन्दैछ, पुल बनाएपछि वारी र पारी एउटै टिकटले हुन्छ हुँदैन त्यो त हामीलाई पनि थाहा छैन होइन।
हो अहिलेसम्म होइन।
अब बिस्तारै पर्खिनुहोस् न, अब अहिले चाहिँ कहिले पनि लागेको छैन हो, माथि 15 यहाँ 15, पारी चाहिँ चिल्ड्रेन पार्कले गर्दाखेरि 20 रुपियाँ भएको छ, त्यही भएर भन्दाखेरि ठिकै छ, हुन्छ ठिकै रहेछ, 50 रुपियाँ चाहिँ पुग्नेछ, तर 3 ठाउँ काट्नुपर्ने भनेर चाहिँ हामीले भन्नुहुन्छ नि।
र यो टिकटको कुराकानी गर्दा चाहिँ अब हाम्रो यो मितेरी पुल विशेष गरी बनिसकेपछि चाहिँ अब सबैजनाको जिज्ञासा होइन, एक ठाउँबाट।
हजुर एकै ठाउँबाट काटिदिने, जहाँबाट छिरे पनि एउटा टिकट चाहिँ होस् अरे कि, पारी काट्यो भने पनि त्यो टिकटले यता वारी पनि आउने, अनि माथि जाने बनाइदिएको भए राम्रो हुन्छ भन्नुहुन्छ उहाँहरूले।
हजुर
त्यो कुरा राखिदिनु भन्नुभएको छ, त्यही भएर राखिदिएको मैले चाहिँ होइन। अब यो हामीलाई चाहिँ यस्तै जस्तो उहाँहरूले दिनुभएको छ त्यही हामीले त काट्ने हो होइन।
हजुर,
अब हामीले यहीँ काट्नुपर्छ सबै भनेर दुईजना 30 रुपियाँ
अहिले फेरि टिकटको लागि आउनु भएको छ। अब टिकट दिएपछि फेरि कुराकानी गर्नेछ।
हाम्रो त्यता हाम्रो आउँछ होला है।
आउँदैन तपाईँहरू पछाडि हुनुहुन्छ। उहाँहरू चाहिँ दुईजना हुनुहुन्थ्यो होइन।
हजुर
धेरैजना चाहिँ यो के अब क्यामेरासँग डराउने होइन हुनुहुन्छ भने कोही चाहिँ यस्तो उत्साहित के अब उहाँहरूलाई देखाएकै हुँदैन नि त, अब हाई गर्दै आउनुहुन्छ भने कोही चाहिँ अब उहाँहरूप्रति हो है, धेरै
पहिला एउटा यस्तो गर्ने उहाँहरूको इच्छा होइन, कसैले आउनु मन लाग्छ, कसैलाई आउनु मन लाग्दैन, त्यही भएर पनि होला।
हो आफ्नो आफ्नो इच्छा हो।
हजुर झोला झोला उता
तर हामी पनि उहाँहरूको अनुमति बिना चाहिँ उहाँहरूलाई होइन देखाउँदैन कसैलाई पनि। आफ्नो इच्छा छ भने उहाँहरू आफै खुलेर बोल्नु आउनुहुन्छ, छैन भने आउनुहुन्न।
हजुर
र विशेष गरी
कतिजना? 45 मिनट।
अहिले फेरि यहाँ टिकटको लागि आउनु भएको छ। टिकट सिस्टम भन्नुभएपछि नयाँ नै हुनुहुन्छ होला।
कति अरे?
तिनजनाको 45। नयाँ नै हुनुहुन्छ होला उहाँहरू होइन? कति रुपियाँ भनेपछि प्राय अब तपाईँ त यहाँ बसिराख्नुहुन्छ, मान्छे त्यही दोहोरिनुहुन्छ कि नयाँ नयाँ आउनुहुन्छ, के छ?
दोहोरिने त अहिले चाहिँ त्यति छैन, सबै नयाँ नयाँ आइराख्नु भएको छ, त्यही भएर थाहा पनि छैन सर।
हजुर।
कति लाग्छ भन्नुहुन्छ क्या, अनि 15 रुपियाँ। अहिले दुई तिनजना दोहोरिँदैछ भन्दा नि धेरै नै कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ आउनुहुन्छ। हिजोसम्म चाहिँ दोहोरिरहेको थियो, कसरी 10 रुपियाँ त कसरी कम्ती भयो भन्नुभयो हिजो।
ए
दाइ तपाईँको टिकट नानीहरू मात्रै रहेछ,
उहाँहरू यहाँ एसएनएस चौतारासम्म मात्रै होला भन्दा पनि उहाँहरू त केटाकेटी हुनुहुन्छ। ल मजाले हेर्नुभयो है तपाईँहरूले।
कति मलाई हेर्दैछ।
हेलो नमस्कार, तपाईँहरूको नाम? आरु गुरुङ। ल आज श्रम संस्कृति पार्कमा आउनु भएको छ, कोसँग आउनुभयो? दिदीहरूसँग। ल उहाँहरू चाहिँ घुम्न आउनु भएको रहेछ। टिकट यताबाट टिकट काउन्टर अगाडि छु म, टिकटको लागि चाहिँ। ल अनु बहिनी यहाँ हुनुहुन्छ, अनु बहिनीसँग कुराकानी गर्नुभन्दा पनि उहाँको कामलाई डिस्टर्ब हुन्छ भनेर अब चाहिँ म यति नै जानकारी लिएर अगाडि जानेछु।
तिनजना 45, 45, सबै 5 रुपियाँ।
धेरैजना नयाँ आउनु भएको छ, किनभने यहाँ उहाँहरूलाई टिकटको मूल्य थाहा नभएको देख्दा नै थाहा पाउन सकिन्छ। यस्तो छ। ल अहिले यहाँ केटाकेटी र वृद्धहरूलाई त लागेको छैन।
अँ लागेको छैन, पारी चाहिँ लाग्छ।
हजुर
10 वर्षदेखि माथिको चाहिँ यहाँले चाहिँ, तर पनि अब कुनै कुनै यस्तो हुन्छ क्या, ठुलो हुन्छ क्या नानी, हामीले 10 वर्ष पुगेको छैन भन्नुहुन्छ नि, अब नपुगी त कहाँ माग्नु होइन।
है,
अनि ठिक छ नदिनु भने खुसी भएर जानुहुन्छ नि। कुनै कुनै चाहिँ फेरि रेली भन्छ है, अलिक सानो हुन्छ होइन, त्यो त 15 वर्ष पुगेको हस् काटिदिनु न भन्नुहुन्छ, नदिनु न भन्दा काट्दिनँ काट्दिनँ भन्नुहुन्छ। सानो बच्चा जस्तै लेख्छ नि त, अनि यता भदैनीहरूसँग बसेको मान्छे होइन, भदैनी गर्छ जस्तो लाग्छ नि त, नदिनु न भने होइन काट्दिनँ काट्दिनँ भन्दा त्यो पुगेको हुनुहुन्छ अनि काटिदिन्छु कहिले काहीँ त।
हो
दुईजना हजुर, दुईजना नानीको लागि कति रुपियाँ?
धेरै जना आउनुहुन्छ, धेरै खालको नै आउनुहुन्छ है।
दुईजनाको 30 रुपियाँ। अँ धेरै खालको हुनुहुन्छ।
आफ्नो विचार यो श्रम संस्कृति पार्क विशेष गरी श्रमदाताहरूले बनेको भनेपछि सो इच्छाले होइन धेरैले दिनुहुन्छ।
यस्तो राम्रै आइराख्नु भएको छ हौ अहिलेसम्म, नराम्रो मनको त खै मैले भेटेको छैन होइन, अब अहिलेसम्म सबैजना राम्रै आइराख्नु भएको छ।
ल अनु बहिनीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाउजू।
बिजी हुनुहुन्छ है, धेरै बेर डिस्टर्ब नगरौँ, यहाँ टिकट काटेर जानुपर्ने हुन्छ, त्यही भएर ल अनु बहिनीको टिकट काउन्टर यो पनि दाताले सहयोग गर्नुभएको हो है। दातालाई धेरै धेरै धन्यवाद। र विशेष गरी घाम पानीबाट जोगाएको छ। अब त्यति राम्रो चिटिक्कको नभए तापनि काम चलिरहेको छ है। ल यस्तो छ। अनि अब चाहिँ म एसएनएस चौतारामा छु। यहाँ धेरैजना बसिराख्नु भएको छ, आफ्नो आफ्नो काम गरिराख्नु भएको छ है। यस्तो छ। अब भने म रोज गार्डनतर्फ जानेछु। भिडभाड छ, भिडभाड नै छ। र म आज चाहिँ विशेष गरी ढिलो ढिलै गरी आएको छु, धेरैजना नै फर्किसक्नु पनि भएको छ। यस्तो छ यहाँको अवस्था अहिले। यो बाटो हुँदै एसएनएस चौतारा हुँदै रोज गार्डनतर्फ जाँदैछु। रोज गार्डेनको अवस्था देखाउँछु। र अहिले चन्द्र बहिनी त गइसक्नुभयो होला काम सकेर पनि। म चाहिँ अलिक ढिलो ढिलो आएको कारणले गर्दा
जाउँ।
रोज गार्डन भिडभाड छ।
फोटो खिचिदिनु।
सबैजना यहाँ नगर प्रहरी दाइ पनि हुनुहुन्छ, उहाँको निगरानीमै हुँदछ यहाँ, किनभने अब यति धेरै संरचनाहरू बनेको छ होइन, सबैलाई ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि नगर प्रहरी दाइ भाइहरू खटिराख्नु भएको छ। विशेष गरी रोज गार्डनमा अहिले रोजको अवस्था त्यति त्यो अब हुन्छ नि आहा भन्ने त छैन, तर वाटर फाउन्टेनले गर्दा रोज गार्डन सधैँ नै राम्रो छ। यहाँ चाहिँ विशेष गरी यहाँ घुम्न आउनुहुनेहरूको लागि आरा धरान फोटो स्टुडियो पनि रहेको छ र यहाँ चाहिँ फोटो सम्झनाको लागि खिचेर लान पनि सक्नुहुन्छ, फोटो बनाएर पनि लान सक्नुहुन्छ। ल यस्तो छ, उहाँहरू फोटो खिचाउँदै हुनुहुन्छ अहिले। म यताबाट यहाँको जानकारी दिइरहेको छु। अहिले तपाईँहरू पनि देख्न सक्नुहुन्छ, रोज त त्यति ढकमक छैन र पनि फुलिरहेको छ र यो झरीको समयमा चाहिँ यो रोज त्यति साह्रो नटिक्ने पानीको कारणले गर्दा भनौँ। सबैजना फोटो खिचाउँदै हुनुहुन्छ। अहिले साँझको समयमा पनि भिडभाडै छ। अब दिनमा त निकै भिडभाड थियो होला। म यहाँ दाइसँग थोरै कुराकानी गर्छु। नमस्कार दाइ, एकदमै यहाँ बसिराख्नु भएको छ। कतिजना हुनुहुन्छ अहिले यहाँ?
अहिले हामी दुईजना छौँ।
दुईजना। दुईजनाले पारी पनि हेर्ने, यहाँ वारी पनि?
होइन, हाल हामीलाई यहाँ मात्रै धेरै छ, रोज गार्डनमा मात्रै छौँ।
हजुर,
पारी बेला बेलामा जान्छौँ, नभए यहीँ मात्रै छ, भिडभाड भएर यहाँ छौँ।
भनेपछि अहिले रक गार्डनमा कोही पनि हुनुहुन्न?
हाम्रो नगर प्रहरी छैन, त्यहाँको हाम्रो सचिव धराने दाजुहरू नै हुनुहुन्छ अहिले।
ए, आफैले अहिलेसम्म हेर्दै हुनुहुन्छ।
त्यस्तो देखिरहेको छौँ हामीले।
र अब त निकै समय पनि भइसक्यो होइन, धेरैजनालाई त्यति हेर्नु पर्दैन भन्दा पनि अहिले मैले हेर्दा हेर्दै होइन माथि उभिएर फोटो खिच्दै हुनुहुन्थ्यो।
हजुर,
के छ दाइ अझै पनि समस्याहरू घुम्न आउनेहरूबाट?
त्यस्तो त खासै समस्या देखाएको छैन। अब त्यो केटाकेटी खेल्ने ठाउँमा अलिक ठुलो मान्छेले खेलिदियो भने त्यसलाई उयो गर्ने हो, अनि यहाँनिर त्यही फुलहरू टिप्छ कि भनेर त्यति हो।
हजुर
त्यस्तो खासै समस्या त देखेको छैन।
है, अब एकचोटि आउनुहुन्छ उहाँहरूलाई सम्झायो, फेरि नयाँ आउनुहुन्छ है, त्यही भएर अलिक गाह्रो।
हजुर, नयाँ फेरि हजुर त्यति चाहिँ हो, नयाँ आउनुलाई
एकचोटि आउनेलाई त फेरि सम्झाउन पर्दैन, तर नयाँ नयाँ आइराख्नुहुन्छ र अब उहाँहरूलाई भन्न त भनिराख्नु भएको छ, हेरी पनि राख्नु भएको छ।
सम्झाउनु नयाँ हजुर।
विशेष गरी माथि नचढ्नु होला भनेर यहाँ लेखेको पनि छ, फुललाई नछुनु भनेर लेखेको पनि छ, तर अब जे नगर्नु भन्यो होइन त्यही गरौँ गरौँ लाग्ने कि सबैलाई
तर हजुर हजुर त्यो हुन्छ, तर हामीले अब जहाँसम्म हुन्छ भरिसके हेर्नै पर्ने परिरहेछ।
हो। र यहाँ विशेष गरी घुम्न आउनेहरूलाई अब आउनु भएको छैन, आउनु हुनेलाई चाहिँ अब यो ठाउँमा आएर चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन थोरै भनिदिनु न त।
यहाँ घुम्न आउनेहरू चाहिँ जो उहाँहरू पर्यटकको हिसाबले आउनुहुन्छ होइन, घुम्नुहुन्छ।
हो।
तर यही हो, अब नानी केटाकेटी आउँछ, उहाँहरूले अब चकचक गरिदिन्छ कि भनेर नानीहरूलाई हामीले अगाडि नै गार्जेनहरूलाई भन्छौँ होइन, त्यसरी यो माथिहरू नचढिदिनु होला, यो गार्डनभित्र नपसिदिनु होला, अनि यो रक यो फल्सको यो जुन नजलहरू तिनीहरू पनि प्रायःले अब छुने गर्छ, त्यो हेर्नुपर्ने हुन्छ, त्यो नचलाइदिनु होइन, फोहोर मैलाहरू नगरिदिनु भनेर त्यसरी हामी सजेसन दिइरहेको छौँ प्रायः।
हो हो
अनि खोला नालाहरू छेउको हुन्छ, त्यतिखेर त्यो पनि यता पनि हेर्नुपर्छ होइन।
हो।
प्रायः प्रायः त छिर्दैन, तर नयाँ मान्छेहरू यसो खोला देखेपछि छिर्नु खोजिहाल्छ, अनि उहाँहरूलाई हामी सम्झाउँछौँ, सिटी पुगेर भए पनि हजुर
यो हजुर खोला देखेपछि चाहिँ होइन मनै थाम्न नसक्ने कि अघि गएर तल पानी खेलाउँदै गर्नुहुन्छ।
छिटै हजुर पानी छिरिहाल्छ कि भन्ने अब उयो हुन्छ। तर भर्सकै अहिले त्यति साह्रो छैन, पहिलाको भन्दा धेरै नै घटिसकेको छ।
हजुर हो, पहिले भन्दा त धेरै नै बुझ्ने हुनुभएको छ।
हजुर, धेरै नै सचेत भएर बुझ्नु भएको छ, यहाँ हुँदैन भन्ने थाहा भइसकेको छ।
र दुईजना हुनुहुन्छ। ठुलो एरिया छ होइन, गाह्रै छ, यता हेर्नुहुन्छ यता फेरि होइन आएर के गरिदिनुहुन्छ, त्यस्तै छ।
हजुर,
फेरि अब अभिभावकहरू केटाकेटीसँग आउनुहुन्छ, त्यही भएर पनि केटाकेटीलाई हेर्ने हो कि अभिभावकलाई हेर्ने हो होइन, त्यस्तो छ।
केटाकेटी हजुर केटा हो। ए
र पनि ठिकै छ होइन, एकजना दुईजनाले यति ठुलो एरिया होइन हेर्न सक्नु भनेको पनि ठुलो कुरा हो।
हजुर।
र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दाइसँग धेरै बेर कुराकानी गरिनँ, दाइको काम है ड्युटी र यहाँ यसरी नानीहरूको खेल्ने ठाउँ छ। अब यहाँ चाहिँ विशेष गरी कहिलेकाहीँ अभिभावकहरू पनि खेलिदिनुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। धेरैजना बुझ्नुहुन्छ, तर कोही कोहीले चाहिँ अब बुझ्नुहुन्न भन्दा पनि अब नियम थाहा हुँदैन, नयाँ हुनुहुन्छ, त्यही भएर उहाँहरू लागिराख्नु भएको छ। ल यस्तो छ, म यहाँबाट जान्छु। रोजको अवस्था केही समयभन्दा अगाडि चाहिँ निकै राम्रो भएको छ।
यस्तो छ र नजिकै वाटर फाउन्टेन। म जाँदैछु यहाँको जानकारी दिँदै रोजको अवस्था, विशेष गरी रोज गार्डनमा होइन, रोजकै अवस्था त दिने हो, रोजकै जानकारी दिने हो, रोजकै अवस्था देखाउने हो होइन। धेरैभन्दा धेरै फुल्नको लागि तयार भएको छ भने यो भित्रको दुबो चाहिँ काटेर मिलाइएको छ। ल, धेरैजना फोटो खिचाउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। रोजहरू पहिलेभन्दा निकै राम्रो भएको छ। र यहाँबाट म फेरि वाटर फाउन्टेनतर्फ देखाउनेछु। वाटर फाउन्टेन चलेको बेला चाहिँ एकदमै राम्रो देखिन्छ एसटिबी रोज गार्डन। र यो चाहिँ विशेष गरी स्वतन्त्र दिदीबहिनीहरूले श्रमदानबाट बनाउनु भएको हो र यो सम्पूर्ण यहाँ बनेको सामानहरू चाहिँ दाताहरूले सहयोग गर्नुभएको हो भनेर पनि जानकारी दिएँ है। यस्तो छ। आज यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, सानो नानी हुनुहुन्छ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ भने यहाँ नजिकै हाम्रो मितेरी पुल यस्तो बनेको छ। मितेरी पुलमा चाहिँ यो हिँड्ने बाटोमा चाहिँ ब्ल्याक कलर लागेको छ भने माथि चाहिँ रेड लगाएको छ र यस्तो बनेको छ। अहिले पनि यहाँ टेक्दैहरू बालुवा ओसार्ने काम गरिराख्नु भएको छ भने पुलको काम चाहिँ स्थगित नै छ भनौँ, अहिले हालचालै भएको छैन। अब केही दिन राख्ने भनेर जानकारी पनि दिनुभएको थियो। यहाँ विशेष गरी दिपक दाई ग्रिलको मालिक भनेर सोध्नु भएको थियो दाइले, एकजना दाइले ग्रिलको मालिक हो, तपाईँले अलिक सम्बोधन पनि नगरी बोल्नुभयो भन्दै हुनुहुन्थ्यो। उहाँ दाई नै हो, ग्रिलकै मालिक हो, मैले नाम चाहिँ भन्न बिर्सेछु र दिपक राई दाई ले भन्नुभएको थियो अब एक दुई दिन चाहिँ यसलाई सुकाउनु पर्ने हुन्छ, सुकेपछि चाहिँ हामी आएर यहाँ छाना यो पर नाउ आकारको हटमा छाना लगाइदिने काम गर्छौँ भन्नुभएको थियो। यस्तो छ। पारी चाहिँ एकदमै भिडभाड छ दर्शक महानुभाव। यो रक गार्डेनको भिडभाड चाहिँ म अर्को भिडियोमा जानकारी दिनेछु, किनभने म अहिले रोज गार्डनमा छु। रोज गार्डेनकै जानकारी होइन, रोज गार्डनसँगै जोडिएको मितेरी पुलको जानकारी। र अहिले म जाँदैछु झाँक्री दहतर्फ। झाँक्री दहमा त्यति काम त केही भएको छैन है, तर पनि यहाँसम्म आएपछि झाँक्री दह नजाँदा चाहिँ अलिक खल्लै हुन्छ होइन। र अहिले जाँदैछु म। यता जाने बाटोहरू त खुलेको छैन, तर पनि अहिले म यहाँ जानकारीकै लागि भनौँ यो ग्लाडियस फुल है, निकै दिन भएको थियो यो बारे जानकारी नदिएको। अहिले चाहिँ यहाँ यो फुल फुलिसकेको छ र अहिले यो फुलेर अब यसको सबै गोडमेल पनि भइसकेको छ। विष्णु दिदी र राम दाईले गोडमेल पनि गरिसक्नु भएको छ। र अहिले यो अगाडि चाहिँ चन्द्र बहिनीले यो के फुल भन्छ यसलाई है, भाले फुल भन्छौँ हामी चाहिँ। यस्तो छ भने यहाँ यो माथि टाली लाउनको लागि टाली पनि आइसकेको छ र यहाँ टेक्दै तयारी गर्दै हुनुहुँदो रहेछ। यस्तो छ झाँक्री दहमा टाली लाउनको लागि यहाँ तयारी गर्दै हुनुहुँदो रहेछ। ल यस्तो छ, केही काम छैन भन्दा पनि काम भइरहेको हुन्छ है। मैले पनि यो थाहा थिएन, यहाँ धमाधम बालुवा चाहिँ असार्दै हुनुहुन्थ्यो टेक्दैले, तर के को लागि होला भनेर थाहा थिएन भने अब यो झाँक्री दहमा यो पेटी विशेष गरी देखिराख्नु भएको छ। यो पेटीमा चाहिँ टाली लाउनको लागि यहाँ तयारी भइरहेको छ। टाली पनि आइसकेको छ र झाँक्री दहमा चाहिँ टालीको काम अब हुँदै भनौँ। ल यहाँ टाली यसरी यहाँ बालुवा असार्दै हुनुहुन्छ, यहाँ सफा पनि गरिसक्नु भएको छ। अब यो पेटीमा चाहिँ टाली लाग्नेछ।
विशेष गरी झाँक्री दहमा यो ढुङ्गाको टाली लगाइएको छ भने माथि पेटीमा चाहिँ अलरेडी टाली नै ल्याएर राखिनेछ। र यस्तो छ झाँक्री दहको काम। अब यो मात्र बाँकी थियो होला सायद, यो चाहिँ अब गर्ने नगर्ने भन्ने कुरा थियो। अब यो पनि चाँडोभन्दा चाँडो हुँदैछ। यस्तो छ। र विशेष गरी कस्तो लाग्यो, कस्तो भयो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला है। र यहाँ अहिले बालुवा लिएर आउँदै हुनुहुन्छ टेक्दै, र एकजना भाइ हुनुहुन्छ, दुईजना हुनुहुन्छ यहाँ काम गर्दै हुनुहुन्छ। र रोज गार्डेनको अवस्था, रोजको अवस्था है भिडभाड छ। र टिकट काउन्टरमा अनु बहिनीसँग पनि कुराकानी गरेँ। र अहिले चाहिँ म झाँक्री दहमा छु। झाँक्री दहमा अब यो इन्टर लक होइन, टाली लाउने तयारी। यहाँ भाइ धमाधम बालुवा असार्दै हुनुहुन्छ र टेक्दै चाहिँ भारी लगाइदिँदै हुनुहुन्छ। र यस्तो छ, भाइ असार्दै हुनुहुन्छ भने यहाँ टाली आइसकेको छ। अहिले म टेक्दैसँग पनि यो बारे जानकारी लिनेछु र तपाईँहरूलाई जानकारी दिनेछु। ल, यो टालीको लागि हो भाइ? ए, यो टाली अब भोलिदेखि लाउँदै हुनुहुन्छ यो माथि? ल हस्, भाइलाई पनि मैले जानकारी लिएँ, अहिले टेक्दैसँग पनि लिनेछु। यो माथि अब टाली बसेपछि कस्तो बन्नेछ होइन, म तपाईँहरूलाई देखाउने नै छु। अहिले म यहाँ विष्णु दिदी र रामदाईको बगैँचा फुलबारी नजिकै छु। अहिले हुनुहुन्न उहाँहरू है, अब उहाँहरू आउनु भएको बेला उहाँहरूसँग पनि कुराकानी गर्नेछु। र विशेष गरी यो ग्लाडियस फुल पठाइदिनु हुने दातालाई है धेरै धेरै धन्यवाद। मैले सबै नै यहाँ फुलेको कलरहरू देखाएँ, कुनै पनि छुटाए जस्तो लागेन र धेरै कलरमा फुल्यो। यहाँ हाम्रो यहाँ हामीले देखेको भन्दा चाहिँ धेरै धेरै कलरमै फुल्यो। र विशेष गरी हामी चाहिँ यसलाई यहाँ तरवारी फुल भन्छौँ र धेरै कलरमा चाहिँ पाउँदैन भनेर मैले सधैँ पनि भन्ने गरेको छु। र अहिले त्यो अब ग्लाडियस फुल फुलिसकेको छ, अब फेरि फुल्छ, टाइम लाग्छ। र अहिले चाहिँ अर्को फुल छ अगाडि। र विशेष गरी यहाँ गोदावरी फुल पनि रोपेको छ, यस्तो छ। र चन्द्र बहिनीले रोप्नु भएको छ र मैले पनि बिउ ल्याएर सहयोग गरेको छु है। हेरौँ कस्तो हुन्छ। यो सबैजनाको हो र सबैले माया गर्नुपर्छ, सबैले साथ सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो कसै एकजना व्यक्तिको होइन होइन, सबैजनाको हो, सबैजनाले सहयोग गर्नु भएको पनि छ। र कस्तो भयो र कसरी अझ अगाडि लाने भनेर अझै पनि साथ सहयोग गरिदिनु होला र भिडियोमा पनि कमेन्ट गरिदिनु होला है। आज चाहिँ यति नै जानकारी दिएँ। अहिले म झाँक्री दहदेखि रोज गार्डनमा आइसकेको छु र यस्तो छ, भिडभाड छ है। र अर्को भिडियोमा थप जानकारी दिनेछु भन्दै यो सुन्दर मितिरी फुलको दृश्य देखाउँदै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ मितिरी फुल बनाइदिनु हुने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।